पछिल्लो समयमा निकै नै व्यस्त मिडियाकर्मी पनि हुनुहुन्छ र निकै नै ट्यालेन्टेड एक्ट्रेस सन्ध्या केसीलाई पनि अगाडि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर निकै नै ट्यालेन्टेड एन्ड ब्युटिफुल प्रेक्षा अधिकारीलाई पनि म यस स्टेजमा अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। So finally, these are the people, उहाँहरू कथा काठमाडौँको एउटा ब्याकबोन हुनुहुन्छ र कलाकार सँगसँगै त्यस पछाडि अर्को इम्पोर्टेन्ट पार्ट भनेको क्यामेरा पर्सन पनि हो र उहाँ हुनुहुन्छ लुजा सिंह। स्पेसल फिल्म, एकदमै राम्रो फिल्म बन्छ। त्यसै गरेर अर्को अझै स्पेसल पर्सन भनौँ, जो बिना हामीले कुनै एउटा फिल्मको कल्पना गर्न सक्दैनौँ, अभियसली प्रोड्युसर विजय राई, उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र फाइनली यस फिल्मको स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। यो फिल्मको स्क्रिप्ट उहाँले लेख्नु भएको, निकै नै चर्चित मिडियाकर्मी पनि हुनुहुन्छ उहाँ र यस फिल्मको डिरेक्टरको रूपमा पनि रहनु भएको छ। Script writer and director of कथा काठमाडौँको सङ्गीता श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। सो अरू धेरै साथीहरू यो फिल्मसँग जोडिनु भएको छ, तर पनि आज हामीले यो स्टेजमा तपाईँले कथा। So finally, it's the official announcement of a film, कथा काठमाडौँ। कृपया ताली बजाइदिनु होला। So हाम्रो यो पोस्टर रिलिज, फर्स्ट पोस्टर रिलिज भनौँ र it's the official announcement of upcoming Nepali film कथा काठमाडौँ। Thank you so much. I think photographs को लागि।
अलिक अनयुजुअल थियो मेरो लागि। मलाई कसरी यसो सोच्न सक्नुभयो भनेर मैले क्वेसन गरेँ। एन्ड जस दिदीको चाहिँ कन्फिडेन्स छ, तिमीले गर्न सक्छौ यसमा भनेर भन्नुभयो। अनि now I'm on board and this is my first time working with these amazing people. I hope I do justice and I'm somewhere noticed between them. That's about it.
Thank you so much. त्यसै गरेर हामी प्रमोदजीतर्फ लाग्छौँ। प्रमोद अग्रहरी अर्को एकदमै ट्यालेन्टेड एक्टर र उहाँलाई पनि हामी यस फिल्ममा देख्न पाउनेछौँ। प्रमोदजी, फर्स्टमा कङ्ग्रेचुलेसन।
Thank you.
यो फिल्म कथा काठमाडौँमा हुन त कथा रिभिल गर्ने होइन, किनभने हामी यहाँ कथा रिभिल गर्दैनौँ, क्यारेक्टर रिभिल गर्दैनौँ भनेर हिजोबाट कुरा गरिरहेछौँ। एकदमै सस्पेन्स राख्छौँ र सस्पेन्स राख्नुको पनि अभियसली त्यहाँ अर्थ रहेको छ। बट स्टिल यो फिल्ममा तपाईँको क्यारेक्टरबाट चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ, जुन क्यारेक्टर तपाईँ गर्दै हुनुहुन्छ?
एकदमै, र एकदमै गाह्रो हुनेवाला छ मलाई। यो चाहिँ थाहा छ मलाई।
र यो फिल्मबाट के कस्तो एक्सपेक्टेसन छ तपाईँको?
एक्सपेक्टेसन त खै के भन्नु, जस एउटा राम्रो फिल्म चाहिँ बन्नेछ, त्यही नै हो।
केही भन्न चाहनुहुन्छ?
Thank you.
Okay, very short and sweet, yes. र हामीसँग हुनुहुन्छ प्रियंका कार्की, अहिलेको निकै नै चर्चित व्यस्त नायिका र सबैजनाले मन पराएको नायिका प्रियंका कार्की आफै एउटा ब्रान्ड भइसक्नु भएको छ। आजकल चाहिँ फिल्ममा प्रियंका छ भने okay, we'll go to see भन्ने किसिमको ट्रेन्ड उहाँले स्टार्ट गरिदिनु भएको छ। सो फर्स्ट अफ अल तपाईँलाई पनि धेरै धेरै बधाई छ।
Thank you.
यो फिल्मको बारेमा र तपाईँ यो फिल्ममा इन हुनु भएको छ, समग्रमा केही कुरा भनिदिनुहोस् न।
फर्स्ट अफ अल, उपस्थित सबैमा मेरो एकदम न्यानो नमस्कार। Thank you so much for being a part of our event today. Sangita दिदी, congratulations. I know this is your baby. तपाईँको बेबी स्टेप्सदेखि जब उहाँले सुरुवात गर्नुभएको थियो, त्यतिखेरदेखि she's been talking to me about the film, about my character, about all the characters. देखिनको लागि चाहिँ कति धेरै कास्ट छ, सो कस्तो होला फिल्म जस्तो हुन्छ होइन, but I know how Sangita दिदी has worked हरेक क्यारेक्टरको इन डेप्थ एनालिसिस गर्दाखेरि। र प्रमोदले भन्यो, it's a difficult character for him. संजोगले भन्यो, similarly it's a very difficult character for me as well in this film. र I think हामी सबैजनाको लागि चाहिँ she's chosen characters जसले चाहिँ the true actor inside of you, if you have it inside of you, लाई बाहिर निकाल्ने खालेको पर्फर्मेन्स निस्किने खालेको स्क्रिप्ट छ for all of us, for all of our characters. र कथा काठमाडौँ भने जस्तै ब्युटिफुल स्टोरिज पक्कै पनि लिएर आउनुहुन्छ उहाँले, and it's her own stories, उहाँले आफै लेख्नु भएको छ। सङ्गीता दिदीलाई चिनेको 13 वर्ष भयो। I have worked with her ever since I started working in showbiz.
बिचमा उहाँसँग धेरै म्युजिक भिडियोजहरू पनि गरेँ, धेरैचोटि उहाँले मेरो इन्टरभ्यू लिनुभएको छ। सो I know जुन लेभलको dedication and hard work she puts into her work. उहाँ यस्तो डिरेक्टर हुनुहुन्छ कि म्युजिक भिडियोमा पनि स्टोरी बोर्ड लिएर आउनुहुन्छ होइन, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ भनेर। So that's how I have worked with her. लुजा दाईसँग पनि धेरैचोटि काम गर्न पाएँ। Even he has a very good chemistry with Sangita दिदी, so I think they are perfect pair for this film. My third time as a pair with Pramod, so it's always so beautiful working with him. I think हाम्रो on-screen chemistry एकदम तगडा हुनेछ यसपालि पनि। सन्जोगसँग फर्स्ट टाइम, सन्ध्यासँग first time, Ayushman is my darling. I've worked with him so many times. So it's such a beautiful cast and I'm really excited, really looking forward for this movie. So all the best to all of us and congratulations, Sangita Di.
Thank you, thank you so much for your wonderful words. त्यसै गरी हामीसँग हुनुहुन्छ निकै नै ब्युटिफुल र उहाँ निकै नै चर्चित मिडियाकर्मी पनि हुनुहुन्छ, सबैजनाले एकदमै मन पराउनु भएको, म्युजिक भिडियोमा पनि उहाँले मोडलिङ गरिसक्नु भएको छ। सो फाइनली हामीले उहाँलाई फिल्ममा पनि देखिसकेका छौँ। अब सन्ध्या केसीलाई सोध्न चाहन्छु, सन्ध्या चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
First of all, thank you so much everyone for your wonderful presence. I'm really excited for this movie, कथा काठमाण्डु। नाम नै यस्तो राम्रो छ। एन्ड फर्स्टमा चाहिँ सङ्गीता दिजूले नानु यस्तो यो क्यारेक्टर छ है तिम्रो भन्ने बित्तिकै ओके दिजु, I'm gonna do this भनेर चाहिँ चुज गरेँ मैले।
ओके, सो यो एन्टायर अरू कास्ट हुनुहुन्छ, उहाँसँगको काम गर्दाखेरिको तपाईँको एक्सपेक्टेसन चाहिँ कस्तो छ? हुन त कतिजनासँग पहिला पनि नर्मली काम गरिसक्नु भएको छ होला, सो कतिको कम्फर्टेबल हुन्छु जस्तो लागिरहेछ?
I'm very comfortable. First of all त सङ्गीता दिजूले हामीलाई वर्कसप गराइरहनु भएको छ है। सो त्यसमा नै के चाहिन्छ नानु, के भइरहेछ, कस्तो अप्ठ्यारो हुन्छ नि, अब बिङ अ लेडी उहाँले बुझिरहनु भएको छ। सो हामीले वर्कसप पनि गरिसक्यौँ। सन्जोग is my friend, पहिल्यैदेखिको साथी, सो उसँगै मेरो पेयर हुँदैछ I think. So yes, ऊ चाहिँ मेरो एकदम राम्रो साथी हो। प्रमोदजीसँग उहाँले मलाई गाइड गरिरहनु भएको छ and I'm really excited to work with Priyanka Karki. And Ayushman is my really good friend and I love all of them, so I'm really excited to work with everyone.
Thank you, thank you so much. So उहाँ पनि एक्साइटेड, एकदम टल एन्ड ह्यान्डसम हुनुहुन्छ। आयुष्मान देशराज श्रेष्ठ, आयुष्मान देशराज जोशी श्रेष्ठ, लामो नाम छ, सरनेम लामो छ भन्नुपर्छ। सो चपली हाइट 2 गर्नुभयो, त्यस पछाडि चाहिँ एक प्रकारको कौतूहलता भयो, कस्तो फिल्म गर्नुहुन्छ होला उहाँले, अब त्यो किसिमको हाइटलाई मेन्टेन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। सो उहाँ आफैमा पनि त्यो च्यालेन्ज थियो सायद, र उहाँले कथा काठमाण्डुलाई रोज्नु भएको छ भने पछाडि why did you choose this film to do?
अरूभन्दा पनि मलाई पनि सङ्गीता दिदीले नै अप्रोच गर्नुभएको थियो होइन। अनि त्योभन्दा अगाडि चाहिँ मलाई के भन्नु मन लागिरहेको छ भने यहाँ भएका सबै उपस्थित भएका सबैजनालाई चाहिँ मैले धन्यवाद भन्न चाहन्छु। And to answer your question, मलाई सबै जुन पनि स्टोरी अहिलेसम्म आएका छन् सबै राम्रा थिए होइन। अहिले चाहिँ मलाई कस्तो लागेको थियो भने उहाँले मलाई जुन स्टोरी सुनाउनु भएको थियो त्यसमा चाहिँ त्यो क्यारेक्टरलाई निभाउन चाहिँ मैले पहिला पनि भनेको छु, मलाई त्यो च्यालेन्ज होस् होइन। अनि उहाँले पनि बुझिसक्नु भएको थियो कि मलाई च्यालेन्ज हुन्छ भनेर। अनि मलाई चाहिँ अरूसँग कम्पिट भन्दा पनि आफैसँग कम्पिट गर्ने चाहिँ मेरो एउटा बानी, त्यही कारणले स्क्रिप्टले चाहिँ मलाई गराउँछ भनेर चाहिँ मैले यसलाई चाहिँ चुज गरेको भन्न चाहन्छु।
ओके, सो यो फिल्मबाट तपाईँको एक्सपेक्टेसन के छ?
एक्सपेक्टेसनको कुरा गर्दाखेरि चाहिँ मैले अहिलेसम्म केहीमा पनि मैले एक्सपेक्टेसन्स चाहिँ राख्दिनँ, तर राम्रो होस् भन्ने चाहिँ मेरो एउटा चाहना मात्र भन्न पाउँछु।
Okay, thank you so much. र so finally we have our script writer and director Sangita Shrestha छेउमा हुनुहुन्छ। सङ्गीता श्रेष्ठ को पनि यो एउटा डेब्यू डिरेक्टर नै हुनेछ फिल्ममा। सो सङ्गीता श्रेष्ठजीलाई म क्वेसन गर्न चाहन्छु, सम्पूर्ण फ्यामिली तपाईँको साथमा नै छ, सो हाम्रो साथ तपाईँले रहने नै छ। सो कतिको एक्साइटेड हुनुहुन्छ यो प्रोजेक्टलाई लिएर?
सबैभन्दा पहिले thank you so much सबैजनालाई जो हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, प्रमुख अतिथि, हाम्रो सम्पूर्ण अतिथि अनि मिडियाका साथीहरू। म एकदमै नर्भस भइरहेको छु, मलाई थाहा छ, I don't know किन, तर म एकदमै नर्भस भइरहेको छु। त्यो सायद यस कारणले किनकि योभन्दा अगाडि चाहिँ यस्तो किसिमको प्रोग्राममा हलमा जाँदा म त्यहाँ हुन्थेँ, त्यहाँ बसेर यता हेर्थेँ, आज म यहाँ बसेर उता हेरिरहेको छु। सबैजना कस्तो डरलाग्दो देखिरहेको छु, डरलाग्दो यो वेमा किनकि जिम्मेवारी ठुलो थपिएको छ, त्यसले गर्दाखेरि। र एक्साइटेडको कुरा गर्नुपर्दा यति ठुलो फ्यामिली तयार भएको छ, सुटिङभन्दा पनि पिकनिक हुन्छ होला सायद।
So thank you so much Sangita श्रेष्ठजीलाई पनि। यस, लिटल बिट नर्भस हुनुहुन्छ, त मलाई चाहिँ मान्छेले भन्छ डराउनु हुँदैन, डराउनु हुँदैन भनेर, तर कम्प्लिटली डराएन भने I think त्यसको रिजल्ट भयानक आउँछ। सो केही डर मान्छेमा हुनुपर्छ र कुनै काम स्टार्ट गर्नुभन्दा अगाडिको केही नर्भसनेस भनेको I think it's a quite good thing. So congratulation once again. र यो भन्दै हामी एकैछिन हाम्रो प्रमुख अतिथि।
यसमा चाहिँ त्यो स्टोरी लिड कसले गर्नुहुन्छ, who is the male protagonist, त्यो कुरा आउनु पऱ्यो। अनि मेन चाहिँ पछिल्लो टाइममा जति पनि हामीले रिभ्यूहरू लेख्दा जति पनि के पाइरहेछौँ पछिल्लो मुभीको ट्रेन्डमा भने काठमाडौँको क्यारेक्टरहरू बिचको त्यो कन्फ्लिक्टको नुसेन्समाथि नै स्टोरीहरू न्यारेट भइरहेछ होइन। त्यो कुन एसेन्सले तपाईँलाई त्यो स्क्रिन प्ले लेख्न चाहिँ आकर्षण क्रिएट गर्यो, त्यो कुरा इम्पोर्टेन्ट कुरा। र चाहिँ मलाई जहाँसम्म लाग्छ मैले सुनेअनुसार चाहिँ Pramod Agrahari is the protagonist होइन, यदि सुनेको सत्य हो भने त्यसबारेमा थोरै बताइदिनुहोस्। यसको जानराहरू के हो, सुटिङमा कहिलेबाट जाँदैछ, सुटिङ अवधि कहिले हो, यसको अरू कमर्सियल पाटोजहरूको बारेमा नि थोरै उल्लेख गरिदिनु होला।
कथा काठमाडौँको सुटिङ हामी पर्सिबाट गर्दैछौँ। पर्सि किनकि 8 मार्च इन्टरनेसनल वुमेन डे र एकजना केटी मान्छे म आफू पनि भएको कारणले सम्पूर्ण संसारभरिका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ डेडिकेट गर्दै यो सुट हामीले मार्च 8बाट चाहिँ सुरु गर्दैछौँ। र कथा काठमाडौँको बारेमा अरू भन्नुपर्दाखेरि नर्मली हामी आफूलाई मनपर्ने एकजना कलाकारको फिल्म हेर्नु पर्दाखेरि एउटा फिल्म रोज्नुपर्ने हुन्छ, तर यो फिल्ममा तपाईँलाई मनपर्ने धेरै कलाकारहरू एकसाथ एउटा फिल्ममा हुनुहुन्छ। र अर्को कुरा, कथा काठमाडौँ तीनवटा फरक फरक कथाहरू बिचको एउटा फिल्म हो। नर्मली हामी धेरै कलाकारहरूको साथमा एउटा फिल्म बनाउँछौँ भने यो चाहिँ तीनवटा बेग्ला बेग्लै फिल्महरूको चाहिँ एउटा फिल्म हो। तर
तपाईँले यसअगाडि बनाएका ती सर्ट मुभीहरूको इन्फ्लुएन्सर अथवा यसलाई फिक्सनमा कसरी ट्रान्सफर्म गर्नुभएको छ फिचरमा?
सबै कुराहरू अहिले भने नहालौँ कि, तर भन्नुपर्दा सर्ट फिल्मको जुन तपाईँले कुरा गर्नुभयो, सर्ट फिल्म टेलिभिजनको लागि बनाइएको थियो, आफ्नै किसिमको कथाहरू थियो त्यसमा। तर फिचर फिल्म जुन अहिले तयारी गरेका छौँ, तीनवटा डिफ्रेन्ट डिफ्रेन्ट फिल्म भए तापनि हरेक फिल्म हरेक फिल्मसँग कनेक्टेड छ, हरेक क्यारेक्टर अर्को क्यारेक्टरसँग कनेक्टेड छ। सो यसरी कनेक्ट गरेर चाहिँ डिफ्रेन्ट कथाहरूलाई चाहिँ बुनेर एउटा फिल्म चाहिँ बनाइएको हो कथा काठमाडौँ।
जनरा के लेख्ने हामीले?
यो तपाईँले यसलाई लभ थिम पनि दिन सक्नुहुन्छ, किनकि कथाभित्रको कथाहरूमा चाहिँ यस फिल्मको कतिपय पात्रहरू एकअर्काको प्रेममा परेर भोग्नुपर्ने अप एन्ड डाउन्सहरू पनि राखिएको छ भने काठमाडौँमा अरू कुराहरू पनि जुन हामीले भोग्छौँ डेली लाइफमा, त्यो कुराहरू पनि उतारिएको छ। सो सोसल ड्रामा नै हो यो, किनकि
बजेट टार्गेट कति गर्नुभएको छ?
सरी,
बजेट एप्रोक्सिमेटली
बजेट हामीले जुन एउटा अनुमान गर्छौँ त्यो अनुमान चाहिँ कहिले पनि सोचे जस्तो हुँदैन, चाहे त्यो म्युजिक भिडियोको होस् या सर्ट फिल्म कुनै पनि।
होइन, एप्रोक्सिमेटली।
तर बजेट हामीले अहिले नै क्यालकुलेट गरिहाल्ने बेला चाहिँ भएको छैन कि। Thank you.